बालेन शाह नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्षसम्म टिक्दैन भनेर एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज भनेका छन्। बालेन शाह नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्षसम्म टिक्न सक्दैन भनेर आज केपी शर्मा ओलीले ठोकुवाका साथ भनेका छन्। किनभने बालेन सरकार नेपाली जनता र देशको हित अनुसार काम गरिरहेको छैन। आफ्नो मनमर्जी र आफ्नो घमण्डले, आफ्नो अहङ्कारले जनताको हित विपरीत, देशको हित विपरीत काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारप्रति अहिले नेपाली जनताको चरम असन्तुष्टिपनाहरू पैदा भइरहेको कारणले गर्दाखेरि बालेन शाह नेतृत्वको सरकार 5 वर्षसम्म कुनै पनि हालतमा नटिक्ने भनेर केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। केपी शर्मा ओली यसो भन्छन्, यो सरकार तपाईहरूलाई भनिदिउँ 5 वर्षसम्म कुनै पनि हालतमा जाँदैन। हाटहुट लाटलुट र जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर जुनसुकै गरेर बाकस साटेर ल्याएर बहुमत ल्याएको देखाइयो र बहुमत आयो भन्दैमा 5 वर्ष लुटमा र लुटमार गर्न दिएको हो र केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओलीले भने जो राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाएको होइन, उसले बाकस लुटेको छ, मतपेटिका लुटेर बहुमत ल्याएको छ र वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याएको होइन र उसले विभिन्न जालजेल गरेर बहुमत ल्याएको हो, ठुलो पार्टी बनेको हो। त्यस कारणले गर्दाखेरि यो सरकार 5 वर्षसम्म कुनै पनि हालतमा टिक्दैन भनेर केपी शर्मा ओलीले आज भनेका छन्। र यो सरकारको हरेक गतिविधिहरू र हरेक सरकारको कामहरूप्रति नेपाली जनताले अहिले हेरिरहेका छन् र नेपाली जनताले त्यसको विचार गरिरहेका छन् र यो बालेन नेतृत्वको सरकार लुट्न र देश बिगार्न र जनतालाई दुःख दिनुको निम्ति मात्रै बनेको हो र जनताको हित अधिकार र समस्यालाई निराकरण गर्नको निम्ति यो बालेन सरकार बनेको होइन भनेर केपी शर्मा ओलीले आज भनेका छन्। केपी शर्मा ओली एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पनि हुन् र उनले बालेन नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्षसम्म टिक्दैन र जाँदैन, किनभने बालेन नेतृत्वको सरकारले सधैँ नेपाली जनतालाई दुःख दिने र देश लुट्ने र देशमा नराम्रो गुन्डागर्दी गर्ने र देशमा लुटतन्त्र मचाउने र देशमा नेपाली जनतालाई विभिन्न अधिकारहरूबाट कुण्ठित गर्ने, नेपाली जनतालाई तर्साउने र नेपाली जनताहरूलाई तर्साएर थर्काएर यो सरकार अघि बढिरहेको कारणले गर्दाखेरि यो सरकारको आयु 5 वर्षसम्म नटिक्ने भनेर केपी शर्मा ओलीले भनेका छन्।